हेलो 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 साथीहरू, welcome back. तपाईहरुले प्रश्नउत्तर महाकुम्भ एपिसोड 1 लाई एकदमै धेरै मन पराइदिनु भएको छ र पछिल्लो समयमा भएका विभिन्न परीक्षाहरूमा पनि तपाईले सिकाएको, हामीले डिस्कस गरेका पार्टहरूले धेरै सजिलो भएको छ भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। त्यसकारणले जीके अब गाह्रो मान्ने होइन, जीकेलाई एकदमै ठुलो कुरा हो, यो त मलाई आउँदै आउँदैन भनेर तर्सिने होइन, आइडिया लगाएर पढ्ने। आज यस महाकुम्भमा पनि हामी 10वटा यस्तो इम्पोर्टेन्ट प्रश्नहरूको चिरफार गर्छौँ। किन चिरफार भन्ने शब्द प्रयोग गरेँ? पढ्दाखेरि 10वटा मात्र पढिन्छ, चिरफार गर्यो भने 10 चौको 40वटा प्रश्नको उत्तर मिलाउन सक्ने एबिलिटी जेनेरेट हुन्छ, जसले हाम्रो रिटर्नमा पनि हेल्प हुन्छ। त्यसकारणले अब हामीले जीके को प्रश्नहरू पढ्दा पढ्ने मात्रै, टाइम पास गर्ने मात्रै होइन, ध्यान दिएर पढ्ने, फिजिकली मेन्टल्ली आफूलाई क्लासमै प्रेजेन्ट गराएर पढ्ने। अहिले पनि ढाड सिधा बनाउनुहोस्, पानी पिउनुपर्छ भने छेउमा पानी राख्नुहोस्, प्रत्येक प्रश्न आउने बित्तिकै त्यसको राइट आन्सर के हो भनेर गेस गर्नुहोस्, एकछिन पज गर्नुहोस्, कमेन्ट गर्नुहोस्, त्यस पछाडि ए यसको राइट आन्सर यो रहेछ भन्नुहोस्, मिलो भने यस स्याबास भन्नुहोस्, आफूले आफूलाई एप्रिसिएट गर्नुहोस्, भइ त गयो। त्यस कारणले हामीले प्रश्नउत्तर महाकुम्भको एपिसोड 2 मा छौँ। यो पुरै भिडियो सुरुदेखि लास्टसम्म तपाईँहरूको आफ्नो नलेजलाई एक स्टेप माथि बढाउनको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। प्रत्येक ठाउँमा केही न केही आइडिया, केही न केही टिप्स, केही न केही ट्रिक र त्यो प्रश्नले कभर गर्ने केही महत्त्वपूर्ण सामग्रीहरू म तपाईँलाई पस्किनेछु। म तीनटा प्लेटफर्ममा उपलब्ध छु, युट्युब, फेसबुक र भाइबर। यो भाइबरमा चाहिँ हामीले विभिन्न इम्पोर्टेन्ट नोट्सहरू सेयर गर्छौँ र जीके महाकुम्भ, समसामयिक महाकुम्भ सँगसँगै अब रिटर्नको पनि एकदमै इम्पोर्टेन्ट बेसिक लेभलबाट मैले कन्टेन्ट सुरु गरेको छु। आज अथवा भोलिसम्म त्यो भिडियो पनि तपाईँले पाउनुहुनेछ। र लाइक, सेयर, सब्सक्राइब गर्न त तपाईँहरू कहिले पनि कन्जुसाइ गर्नुहुन्न, त्यो मलाई राम्रोसँग थाहा छँदैछ। र हरेक दिन बेलुका हुने समसामयिक महाकुम्भमा हजुरहरू जोडिनुहोस् र जो जो साथीहरूको छुटेको छ सुरुदेखि नै हेर्नुहोस्, किनभने समसामयिकबाट 8 देखि 10वटा क्वेसन आउँछ र समसामयिक मैले पढाउँदाखेरि 8-10वटा मात्रै क्वेसन होइन, 8-10 मार्क्सको मात्रै होइन, त्यसलाई राम्रोसँग ध्यान दिँदा 20-25 मार्क्स कभर हुने गरी त्यसको पेरिफेरल कुरा र त्यहाँभित्र पनि क्वेसन एन्सर प्र्याक्टिस गराएको छ। त्यस कारणले प्लेलिस्टमा गएर, युट्युबमा गएर अथवा तपाईँहरूले फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। ल साथीहरू, सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्न। अहिले एकदमै धेरै चर्चामा रहेको विषय छ खानी। किन भन्दा दैलेखको जलजले भन्ने ठाउँमा चाहिँ 1 करोडभन्दा बढी घनमिटरको मिथेन ग्यास भेटियो। अब हामीले जमिन माथिका चिजहरू खोज्ने होइन, जमिन मुनि गएर पनि आफ्नो घरभित्र, आफ्नो देशभित्र के छ खोज्नुपर्छ। 50 वर्षसम्म इन्धनको समस्या समाधान भयो भने इन्डियामा गएर कुछ दे दो रे बाबा, पेट्रोल दे दो रे, इन्धन दे दो रे भन्दै भन्दै भिख माग्नु त पर्दैन नि त। त्यस कारणले गर्दा यो प्रसङ्ग बढी चर्चामा छ। देशले खानीको क्षेत्रमा फड्को मार्ला जस्तो छ, सरकारले पैसा छुट्याएको छ, खानी तथा भूगर्भ विभागले काम गरिरहेछ, अनि तपाईँले यसलाई प्राथमिकतामा नराखिकन पढ्न मिल्छ? कुनै पनि हालतमा मिल्दैन। त्यस कारणले गर्दा यहाँनिर हामीले ध्यान दिनुपर्छ। खानी भन्ने बित्तिकै दुईटा शब्द छ यहाँ, खानीमा दुईटा, 2 छ, 2 4 6, यो दुईलाई घुमाएर 0 बनाइदिने, 0.46। देशको विकास खानीले गर्छ भन्ने आश छ, 0.46। अब खानीको कन्ट्रिब्युसन अर्कोपल्ट डबल डिजिटमा पार्नुपर्छ, हामीले खोज्नुपर्छ। मिथेन जस्ता अन्य ग्यासहरू पनि भेटिए, इन्धनको समस्या समाधान भयो भने खानीको कन्ट्रिब्युसन 0.46बाट एक दिन 12 होला, 18 होला, 15 होला, त्यो धन देशको लागि फाइदाजनक हुन्छ। त्यस कारणले यो हेर्नुपर्छ। अब खानी तथा उत्खनन क्षेत्रको कुल ग्रास्त उत्पादनमा कति प्रतिशत योगदान रहेको छ भनेको छ। यसको जिडिपीमा 2081-82 को आर्थिक सर्वेक्षण अनुसार हामीले थाहा पाइसकिहाल्यौँ 0.4 छ। एमा छ छैन, बाई बाई तिम्रो काम छैन। बीमा छ छैन, बाई बाई तिमी पनि जाऊ है। सीमा छ छैन, तिम्रो पनि काम छैन। बी राइट आन्सर हो। यसरी हामीले खानी तथा उत्खनन क्षेत्रको जिडिपीमा योगदान चाहिँ बढी फोकस गरेर पढ्नु पर्यो, किनभने खानीका कुराहरूको रिसर्च भइरहेको छ, भेटिरहेका छन् है, अन्त पनि रिसर्च हुँदैछ। अब तपाईँले यति मात्र जानेर भएन, मैले अघि भनेको छु, मैले क्वेसन मात्रै सिकाउने होइन, यो मात्र सिकाउने होइन, यसभित्रका अन्य कुरा पढ्दाखेरि हामीले प्राथमिक क्षेत्र भन्ने एउटा हुन्छ। जहिले पनि जिडिपीमा सरकारले प्राथमिक, द्वितीय र तृतीय क्षेत्र भनेर छुट्याएको हुन्छ। त्यो छुट्याएको क्षेत्रमा हेर्ने हो भने प्राथमिक भन्ने बित्तिकै एउटा कृषि र अर्को खानी पर्यो। खानी भर्खरै 0.4 छ भनिसकेकै छौँ हामीले। अब हामीले हेर्ने के हो त भन्दा यो 0.4 छ भनिसकेकै छौँ। अब हामीले कृषि क्षेत्रलाई एकपटक हेरौँ। कृषि क्षेत्र भन्ने बित्तिकै हामीले सम्झिने सजिलो तरिका चाहिँ कृषि क्षेत्रको जिडिपीमा कति योगदान छ भनेर सोध्यो कसैले भने 5 को स्क्वायर 4 को स्क्वायर, 5 को स्क्वायर भनेको 25, 4 को स्क्वायर भनेको 16, यति हो हैन, यति हो। तर इन्टरभ्यूहरूमा भन्नु पर्यो यो भने चाहिँ 25.16 भन्नुपर्छ है, पछाडिकोलाई 16, 15, 18 भन्न मिल्दैन। अब के गरियो त भन्दा अब हामीले यति काम गरिसके पछाडि अब खानी 0.4 छ, बिचमा यहाँ एउटा प्लस साइन लगाइदिउँ नि त है। प्लस साइन आयो भने कृषि प्लस खानी is equal to प्राथमिक क्षेत्र प्लस कृषि प्लस खानी। त्यसो भए 25.16 मा 0.46 जोडेपछि 25.62 आउने हो, सकितको। अब द्वितीय क्षेत्र पनि हेरिदिउँ न त। द्वितीय क्षेत्र कसरी हेर्ने त भन्दा हामीलाई एक्जाममा उद्योगको कन्ट्रिब्युसन कति छ भनेर सोध्यो भने हेर्नुहोस् है, उद्योगको जिडिपीमा उद्योगको योगदान कति छ भनेर सोध्यो, उद्योग भनेर सोध्यो भने यो छ नि यो उद्योग ऊ 3 जस्तो छ, 3 पछाडि अगाडि 1 र 2, अब 1 2.83, 1 2 3 8 गरेर उद्योग खोल्नुपर्छ। यो नै हाम्रो के हो त भन्दा अबको दीर्घकालीन सोलुसन हो। उद्योगमा हामी सिफ्ट हुनुपर्छ, 1 2 3 8 गरेर उद्योग खोल्नै पर्छ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ भनेर 1 2 3 यहाँ 8, यो 3लाई चाहिँ पछाडि लाने, अगाडि 1 2 भइहाल्यो। यो चाहिँ के हो त भन्दा उद्योग क्षेत्रको कन्ट्रिब्युसन भयो। तर हामीलाई द्वितीय क्षेत्र सोध्यो भने चाहिँ उद्योगमा खानी घटाइदिनुपर्छ। उद्योगमा खानी घटाउँदा कति आउँछ? 12.37। यसरी कृषिमा खानी जोड्दा प्राथमिक क्षेत्र आउँछ र उद्योगमा खानी घटाउँदा द्वितीय क्षेत्र आउँछ है। तृतीय क्षेत्रमा सेवा पर्छ, शिक्षा, स्वास्थ्य, खानेपानी, यिनै यिनै कुराहरू पर्छन्। अब कुल ग्रास्त उत्पादनमा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान, प्राथमिकको 25.62 भर्खरै पढेको, द्वितीयको 12.37, बाँकी रहेको सबै तृतीय 62.01। र यसैलाई हामीले के गर्ने भनेका छौँ त भन्दा दीर्घकालीन सोचमा कति पुर्याउने लक्ष्य रहेको छ त्यो पनि सोध्न सक्छ। प्राथमिक क्षेत्रलाई दीर्घकालीन सोचमा 9%, द्वितीय क्षेत्रलाई दीर्घकालीन सोचमा 30% र तृतीय क्षेत्रलाई दीर्घकालीन सोचमा 61% बनाउने लक्ष्य छ। दीर्घकालीन सोचमा भनेको 2500मा, सन् 2043मा है। यो पनि मैले भने, तपाईँलाई फेरि सरले भन्नु मात्रै लेख्न पाएको भए हुन्थ्यो भन्नुहुन्छ भने दीर्घकालीन सोचमा भनेको 19औं योजनाको अन्त्यमा भनेको 2100 विक्रम सम्वत 2100 देखि 2101 मा भनेको सन् 2043मा प्राथमिक क्षेत्रको योगदान 9%, द्वितीय क्षेत्रको योगदान 30% र तृतीय क्षेत्रको योगदान 61% बनाउने लक्ष्य रहेको छ। अब कसैलाई 16औं योजनाको अन्त्यमा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको जिडिपीमा योगदान कति बनाउने लक्ष्य रहेको छ थाहा छ भने कमेन्ट गर्नुहोस्, थाहा छैन भने मेरो पुरानो भिडियो हेर्नुहोला। र यसको पुरै कम्बो, आर्थिक विकासको कम्बो नै, अब आर्थिक विकासको पुरै भिडियो सिरिज नै यही लाइभ क्लासमा आउँदैछ, त्यो पनि हेर्नुहोला बेलुका 8 देखि 9 बजे। अब अर्को इम्पोर्टेन्ट प्रश्न यहाँनिर छ, यो तपाईँले क्विज नम्बर 12 मा हुनुहुन्छ है, किनभने अगाडि 10वटा प्रश्न सल्भ गरिसकेका छौँ हामीले। अहिले योभन्दा अगाडि 11औं क्वेसन गऱ्यौँ, अहिले 12औं गर्दैछौँ। र यो क्वेसनले चाहिँ के भन्छ त भन्ने कुरा हेरौँ है त। यो प्रश्नले एकदमै धेरै इम्पोर्टेन्ट इन्फर्मेसन दिन्छ हामीलाई। आर्थिक सर्वेक्षण साउनदेखि फागुनसम्मको तथ्याङ्कको आधारमा तयार गरिन्छ भन्छ, पहिलो सेन्टेन्स। दोस्रो, आर्थिक सर्वेक्षण राष्ट्रिय योजना आयोगले तयार गरी सार्वजनिक गर्दछ भनेको छ। अप्सन ए दुवै ठिक भन्छ, अप्सन बीले दुवै बेठिक भन्छ, अप्सन सीले पहिलो मात्र ठिक छ भन्छ, अप्सन डीले दोस्रो मात्र ठिक छ भन्छ। यो टाइप 2 क्वेसन हो र यस्तो क्वेसनमा हाम्रो सेन्सिटिभिटी, हामीले पढ्ने कुरा प्रत्येक वर्डमा भएका वर्ड प्लेलाई बुझ्नु आवश्यक छ। आर्थिक सर्वेक्षण साउनदेखि फागुनसम्मकै डाटा हो। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन है, साउनदेखि फागुनसम्मकै तथ्याङ्क हुन्छ यसमा। तर तयार हुँदा चाहिँ कहिले जेठ कहिले वैशाख महिनाको अन्तिमतिर तयार भएर आउँछ, जनरली जेठ महिनाभित्र आइरहेको छ। र अर्थमन्त्रीले 2082 सालको जेठ 15 गते बजेट आउनुभन्दा अगाडि आर्थिक सर्वेक्षण प्रस्तुत गर्नुभएको थियो। आर्थिक सर्वेक्षण र बजेट एकै दिन आएको थियो। अब मैले भनिहालेँ, अर्थमन्त्री भन्ने बित्तिकै आर्थिक सर्वेक्षण अर्थ मन्त्रालयले तयार गर्छ, राष्ट्रिय योजना आयोगले होइन, राष्ट्रिय योजना आयोगले तयार गर्दैन। त्यस कारणले एक मात्र ठिक, यो सी राइट आन्सर हो, सी राइट आन्सर हो। फेरि दोहोऱ्याउँछु, आर्थिक सर्वेक्षण फागुनसम्मको तथ्याङ्कको आधारमा तयार गरिन्छ। फागुनसम्मको तथ्याङ्कको आधारमा तयार गर्दाखेरि यसमा अर्थ मन्त्रालयले तयार गर्दछ। आर्थिक सर्वेक्षणमा विभिन्न जीडीपीमा विभिन्न सेक्टरको योगदानहरू, ब्याङ्कहरूको अवस्था, वित्तीय क्षेत्रको अवस्था, वन जङ्गलको अवस्था, शिक्षा, स्वास्थ्य, रोजगारी, यी सबै कुराको बारेमा चर्चा गरिन्छ। र मैले आर्थिक सर्वेक्षणमा के के छ भनेर एउटा भिडियो बनाएको छु, त्यो पनि हेर्नु होला, नत्र डिस्क्रिप्सनमा पनि म राखिदिन्छु। हजुरले खोज्ने हो है, अब खोज्ने हो, हेर्ने हो। त्यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 13। यसले के भन्छ हेरौँ है त। यसले भन्ने कुरालाई एकपटक ध्यान दिएर हेरौँ। दीर्घकालीन सोच भनेको अहिले 2082 चलिरहेको छ, अबको 18 वर्ष पछाडि है अनुसार जीडीपीमा प्राथमिक क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य रहेको छ? मैले अघि एन्सर भनिदिइहालेँ, अब त तपाईँलाई थाहा भइहाल्नुभयो। दीर्घकालीन सोच अनुसार जीडीपीमा प्राथमिक क्षेत्रको योगदान, र अगाडिको भिडियो हेरेकोलाई यो पनि थाहा छँदैछ, 9% प्राथमिक क्षेत्रको, द्वितीय क्षेत्रको 30% र तृतीय क्षेत्रको 61%। यो त हामीले अघि पढि नै सकिहाल्यौँ। यो चाहिँ के हो त भन्दा अहिलेको भनेको 81-82 को आर्थिक सर्वेक्षण अनुसारको प्राथमिक क्षेत्र हो। यसमा धेरै चर्चा गरिनँ। ल अब गलत जोडा पत्ता लगाउनुहोस्, यो इम्पोर्टेन्ट छ, यो एकदमै धेरै इम्पोर्टेन्ट छ। अब म फेरि तपाईँलाई रिक्वेस्ट के गर्छु भने, सर तपाईँले भिडियो धेरै बनाउनु भएको छ, टप 5वटा भिडियो भनिदिनु न, हामीलाई एकदमै सजिलो हुने, दिमागलाई एकदम ओपन गराइदिने भन्नुहुन्छ भने एउटा सुपर जोनको भिडियो पनि हो। आदिवासी जनजातिको हेर्नुहोस्, सुपर जोनको हेर्नुहोस्, बिमस्टेकको हेर्नुहोस्, आसियनको हेर्नुहोस्, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको त सबै प्लेटफर्ममा जोड्ने हो भने 1 मिलियनभन्दा बढी भ्यू छ। एउटै प्लेटफर्ममा पनि 1 मिलियनभन्दा बढी भ्यू छ, धेरैले हेर्नुभएको छ। त्यस कारणले युट्युबमा गएर एकपटक खोजेर हेर्नुहोस्। यो क्वेसन तपाईँलाई जिन्दगीभर कहिले पनि गाह्रो लाग्दैन, सट्ट हेर्ने बित्तिकै याद भइहाल्छ, दोहोऱ्याएर पनि पढ्नु पर्दैन, नोट पनि बनाउनु पर्दैन। त्यस्तो सजिलो टेक्निक मैले सेयर गरेको छ। तरकारी सुपर जोन गलत जोडा पत्ता लगाउनु पर्ने, गलत जोडा पत्ता लगाउनको लागि सही के हो थाहा हुनु पर्यो है। तरकारी सुपर जोन कास्की र नवलपुर, आजको तरकारी खसीको कान भन्ने सूत्र बनाएको थियौँ हामीले चित्रसहित, त्यस कारणले यो ठिक छ। मकै सुपर जोन दाग नलागेको मकै सरलाई दिने, सर भनेको मलाई पनि मकै द्याउनु हो विद्यार्थीहरू के खाँदैछौ भनेर मैले सोधेँ, तपाईँले सर तिनवटा मकैमा दाग लागेको छ, हामी तिनजना चाहिँ दाग लागेको मकै खान्छौँ, दाग नलागेको राम्रो सर्लक्क परेको मकै चाहिँ हजुरलाई भनेर दाग नलागेको मकै सरलाई, सर भनेको मलाई दिनुभयो, दाग र सरलाई। यसरी सम्झिने। वास्तविक जिन्दगीमा चाहिँ दाग नलागेको मकै आफैले खाने होला चटखामी, दाग लागेको बिग्रेको चराले खाएको भत्किएको काम नलाग्ने कुलङ्गार होइन, त्यो पोल्दा पोल्दै बढी पोलेर डढेको छिपिएको त्यस्तो दिने होला नि त। वास्तविक जीवनमा कस्तो दिनुहुन्छ त्यहाँ कमेन्ट गर्नुहोस्। गहुँ सुपर जोन भनेको छ र गहुँ सुपर जोन कैलाली ठिक छ। आज गहुँकै रोटी खाने, गहुँकै रोटी खाने चित्रसहित मैले भिडियो बनाएको छु, हेर्नु होला। र तिनवटा ठिक भनेपछि आलु सुपर जोन गलत हुनु पर्यो। आलु सुपर जोन चाहिँ काभ्रे पलाञ्चोक र डोटी लेखेको छ। आलु सुपर जोन काभ्रे पलाञ्चोक र डोटी होइन, काभ्रे पलाञ्चोक चाहिँ हो। आलु सुपर जोन पनि दुईटा जिल्लामा छ। काभ्रे पलाञ्चोक र के हो प्लिज कमेन्ट गर्नुहोस्, तपाईँलाई थाहा छ कमेन्ट गर्नुहोस् है। यति गर्नुभयो भने तपाईँको लेभल झन् स्ट्रङ भएर जान्छ। तपाईँ जति स्ट्रङ हुनुहुन्छ, जति नाम निकाल्नुहुन्छ, मलाई पनि त्यति खुसी लाग्छ। हामीले खोजेकै त्यही हो। र चित्रै अलिकति मात्रै मलाई चाहिने मात्रै राखेको छ है मैले। र मैले एउटा अघि तपाईँलाई कमेन्ट गर्नुहोस् भनेको छ, कमेन्ट गर्नुहोस् अनि मात्र अगाडि बढ्नुहोस् है। यो सारा चिज यसरी नै सबै कुरा मैले भिडियो बनाउँदा थोरै लामो हुनसक्छ, दोहोऱ्याएर पढ्नु पर्दैन, ट्रिक हुन्छ, टिप्स हुन्छ, आइडिया हुन्छ। त्यस कारणले अलिकति लामो भयो भने छोटै बनाएँ मैले सर यहाँ लेखाइदिन पनि सक्छु नि बोर्डमा मैले जानेको कुरा, तर तपाईँले कपीमा लेखेर फेरि दोहोऱ्याएर पढ्नुपर्छ। त्यस्ता लेख्ने कुरा त बुकमा पनि छँदैछ नि, घरमा बसेर लेखे भइहाल्यो नि। इन्स्टिच्युटमा जाने अनि ल लेख्नुहोस् भनेर लेखाउन सुरु गर्छ, त्यो पढेको हो होइन लेखेको हो, त्यो घरमा लेखे पनि हुन्छ, पैसा खेर गयो तपाईँको, आइडिया पो लिने हो त तपाईँहरूले। हामीले यति मेहनत, मैले यति मेहनत गरिदिएँ भने के हुन्छ? 1 लाखले भन्दा बढीले हेर्नु भएको छ भिडियो, सरी 10 लाखले भन्दा बढी, सबैलाई बेनिफिट भयो नि त। मैले आधी घन्टा लाग्यो होला मलाई यो खोजेर तयार गर्न, तर तपाईँहरूको आधी घन्टा सेभ भयो नि, तपाईँको समय सेभ हुनु आवश्यक छ। त्यस कारणले मैले अब तपाईँलाई यस पछाडि एउटा भिडियो हेर्नु होला, रिटर्न मैले कस्तो व्यवस्थित तरिकाले अगाडि बढाउँदैछु, तपाईँहरू नै अगाडि बढ्ने हो, त्यसको लागि थोरै हामीले मेहनत गर्नुपर्छ है। आलु सुपर जोन मैले छिटो अगाडि बढाएँ किनभने अघि होमवर्क दिएको छ, खसीको कान यहाँ छँदैछ तरकारी। ल अर्को इम्पोर्टेन्ट, एकदमै धेरै इम्पोर्टेन्ट कुरा छ, हेर्नु होला। यहाँ भनेको छ है, यहाँ के भनेको छ भन्दा नेपालको पहिलो चारवटा जलविद्युत आयोजनाको सही क्रम कुन हो भनेको छ। नेपालको चारवटा जलविद्युत आयोजना मध्ये पहिलो 1968मा स्थापना भएको चन्द्र शमशेरको पालामा फर्पिङ जलविद्युत आयोजना हो, जसको क्षमता कहिलेकाहीँ 500 लेखेको पाइन्छ, कहिलेकाहीँ 0.5 लेखेको पाइन्छ। 500 र 0.5मा नझुकिने, 500 लेखेको छ भने चाहिँ त्यसको पछाडिपट्टि किलो वाट लेखेको पाइन्छ, 0.5 लेखेको छ भने त्यसको पछाडि मेगावाट लेखेको पाइन्छ। कुरा एउटै हो, कुरा एउटै हो। किलोवाट भनौँ भने 500, मेगावाट भनौँ भने 0.5। मेगावाटलाई किलोवाट बनाउन 1000ले मल्टिप्लाई, सरी मेगावाट डिभाइड गर्नुपर्छ। मेगावाटलाई किलोवाट बनाउनलाई 1000ले मल्टिप्लाई गर्नुपर्छ। 0.5 इन्टु 1000 भनेको 500 नै हो है। यसरी म यहाँ लेखिदिन्छु, हेर्नुहोस् है। 1 मेगावाट भनेको 1000 किलोवाट हो, किलोवाट हो। एक्जाममा फर्पिङ जलविद्युत आयोजनाको क्षमता कति छ भनौँ भने किलोवाटमा आयो भने 500 किलोवाट, मेगावाटमा आयो भने 0.5 मेगावाट आउनुपर्छ। यो कन्भर्सन, युनिटको कन्भर्सनलाई बुझ्ने। अब एक नम्बरमा जलविद्युत आयोजनाको एक नम्बरमा हामीलाई स्पष्टसँग थाहा छ फर्पिङ हो। फर्पिङ कहाँ कहाँ छ हेर्ने, फर्पिङ छैन भने क्यान्सल गरिहाल्ने। यहाँ पनौती छ, यो पनौती लाग्यो, यसलाई हटाइदिने। यहाँ फर्पिङ छ, राइट आन्सर हुनसक्छ। यहाँ सुन्दरी जल छ, यसलाई हटाइदिने। यहाँनिर फर्पिङ छ, यो दुईटा मध्ये एउटा राइट आन्सर हो। सकितको होइन। अब दुईटा आयो, अब दुईटालाई पनि एकदम ध्यान दिएर हेरौँ। दोस्रो सुन्दरी जल हो, यहाँ पनि दोस्रो सुन्दरी जल, यहाँ पनि दोस्रो सुन्दरी जल छ है। तेस्रो पनौती, चौथो त्रिशुली है। अब हामीले चाहिँ पशुपतिनाथलाई अलिकति बिगारेर फसुपत्री भन्ने सूत्र बनाउने, फर्पिङ, सुन्दरी जल, पनौती, त्रिशुली, त्रिशुली है। यसरी हामीले ट्याक्क बनायौँ, सकित हो, एकदमै सजिलो छ। कहाँ अप्ठ्यारो छ र अलिकति आइडिया लगाएर पढ्यो भने सजिलो छ। आइडिया लाउन सकिएन भने चाहिँ हरेक कुरा गाह्रो हुन थाल्छ। यसको क्यापासिटी कति हो, कहिले स्थापना भयो, कसले सहयोग गर्यो, यसको पनि मैले भिडियो बनाइसकेको छ। र आउँदो दिनमा यो आउँदैछ। अब हाम्रो करेन्ट एफेयर सकिसके पछाडि लाइभ सेसनमा आर्थिक सेसन आउँछ, सजिलोसँग चित्रसहित एउटा एउटा गर्दै अध्ययन गर्ने हो। र अर्को इम्पोर्टेन्ट कुरा हेर्नुहोस् यहाँ, ल यहाँ हेर्नुहोस् है, यो एकदमै धेरै इम्पोर्टेन्ट प्रश्न रहेको छ। एकपटक ध्यान दिनुहोस्, तपाईँहरूलाई टाइम दिन्छु सुरुमा, तपाईँहरूले हेर्ने, सुरुमा मिलाउने प्रयास गर्ने, आफै ट्राई गर्ने। दोस्रो लटमा म सिकाउँछु, आनन्दसँग सिकाउँछु, नबिर्सिने गरी सिकाउँछु, तर तपाईँहरूले ट्राई गर्ने। क्वेसनले के सोधेको छ त्यो पनि बुझ्ने। सातौँ कृषि गणनाबाट कुनै न कुनै तरिकाले क्वेसन आउन सक्छ। क्वेसनले सोधेको कुरालाई बुझ्ने प्रयास गर्ने, क्वेसनले के भन्दैछ। यहाँनिर सातौँ कृषि गणना 2078 अनुसार नेपालमा कृषक परिवारको सङ्ख्या सोधेको छ। अब पहिलो कुरा म तपाईँलाई जानकारी गराउँ, नेपालमा टोटल परिवार चाहिँ 66,66,000 रहेका छन् है, 937। यो टोटल कृषक परिवारको सङ्ख्या हो, सरी परिवारको सङ्ख्या। नेपालका परिवारहरू, मेरो परिवार आचार्य परिवार, मेरो एउटा, काकाको परिवार दुई, दोस्रो, फुपूको, सानीमाको, त्यस्तै तपाईँको छिमेकी सबै जोड्ने परिवार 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 जोड्ने हो भने टोटल 66,66,000 परिवार छन्। पछाडिको छोडिदिउँ अहिले। यति परिवार मध्ये 62% परिवार कृषिमा छन्, कृषिमा छन्। अब हामीलाई कृषक परिवार सोध्यो, म चाहिँ कसरी सम्झिन्छु, म पनि कृषि ब्याकग्राउन्डबाट आएको हेर्नु, हामीले पनि धेरै मेहनत गरेका छौँ, खुब मेहनत गरेर यो ठाउँमा आइपुगेको। कृषकहरूलाई सधैँ सम्मान गर्नुपर्छ। कृषकलाई सम्मान भनेको कृषकलाई I love you भन्ने हो। सम्मान भनेको I love युलाई 1 4 3 भनिन्छ, 1 4 3 है। आई भनेको 1, LOVE लभमा 4वटा अल्फाबेट छ, युमा 3वटा अल्फाबेट छ। कृषकलाई सधैँ I love you भन्नुपर्छ। उहाँहरूले उत्पादन गरेको कुरा खाएर हामीले काम गर्ने हो। यो 4लाई 4 लेख्ने, यो 1लाई पछाडि लाने, यो 3लाई 3 लेख्ने, यो 1लाई फेरि पछाडि लाने। 41,31,000 परिवार, तपाईँ हाम्रो परिवार समेत जोड्दा 41,31,000 परिवार केमा छ? कृषिमा छ। यो किन लेखियो, यसको कारण छ, कमेन्ट गर्नुहोला। यो पनि इम्पोर्टेन्ट छ, सातौँ कृषि गणनासँग सम्बन्धित छ। यो किन लेखियो, यसको पनि कारण छ, सातौँ कृषि गणनासँग सम्बन्धित छ। र यो किन लेखियो मैले यहाँ भनिसकिहालेँ।
प्रत्येक क्वेसनभित्र रहेको अंशले तपाईँलाई झन् दह्रो बनाउँछ। चारवटा क्वेसन सोध्न सक्छ यहाँबाट, 41,31,000 है। कहिलेकाहीँ सानो सानो दुर्घटना पनि हुन सक्छ। ल नेक्स्ट क्वेसन। ए अब म बोल्दिनँ, यो इन्फर्मेसन मैले युट्युबमा पनि राखिदिएको छ, धेरै पटक बोलिसकेको छ, यही फोटोसहित राखिदिएको छ है। तपाईँहरूले आफै हेर्ने, आफै बुझ्ने, किनभने मैले सुरुमै भनेको छ तपाईँहरूलाई यो 0.01 हेक्टर 4 आना 8 धुरी यहाँबाट पनि क्वेसन आइसकेको छ है, यहाँबाट पनि आइसकेको छ। खेतीपाती गर्ने परिवार र पशुपन्छी पाल्ने परिवार दुई प्रकारले विभाजन गरिएको छ। खेतीपाती गर्ने परिवार र पशुपन्छी गर्ने परिवार यो छ। यति मैले तपाईँहरूलाई देखाएँ मात्र, स्क्रिनसट लिनुहोस्, के गर्नुहुन्छ गर्नुहोस्, तपाईँलाई छोडिदिएँ। 17 नम्बर है, सकिन आँटो अब हाम्रो आजको सेसन, तर कन्सेप्ट क्लियर हुनु पर्यो है। सातौँ कृषि गणना अनुसार 44% कृषकलाई वर्षभरि खान पुग्छ। सातौँ कृषि गणना अनुसार 45% कृषकलाई जलवायु परिवर्तनको ज्ञान छ। यो क्वेसन कन्फ्युजिङ क्वेसन हो, टाइप 2 क्वेसन हो र यो क्वेसन धेरैले परीक्षामा बिगारेर आउँछन्। मलाई आउँछ सातौँ कृषि गणना जहाँबाट सोधेर आउँछ, जहाँबाट सोध्नुहोस् भनेर भनेकाहरूले पनि एक्जाममा बिगारिदिन्छन्। किन भन्दा अहिले तपाईँ घर बसेर सिरकमुनि बसेर उता कोही बाथरुममा गएर कोही बेला बेला भिडियो हेर्दै बेला बेला गर्लफ्रेन्ड बोयफ्रेन्ड आफ्नै कोही साथीको गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कोसँग च्याट गर्दै पढ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, त्यही भएर अहिले तपाईँलाई सजिलो लाग्छ। यही क्वेसनले एक्जाममा 12 बजाइदिन्छ है। क्वेसन सजिलै आउँछ, क्वेसन सजिलै आउँछ। त्यहाँको साइकोलोजी, त्यहाँको बसाइ, त्यहाँको कुराले असर पार्ने हो। यो सातौँ कृषि गणना अनुसार अब के हो त? यो दुईवटा कुरामध्ये दुवै ठिक हो कि दुवै बेठिक हो कि पहिलो मात्र ठिक हो कि दोस्रो मात्र ठिक हो? यो दुवै गलत हो, ठ्याक्कै उल्टो छ। सातौँ कृषि गणना अनुसार 44% कृषकलाई जलवायु परिवर्तनको नलेज छ, त्यही भएर 45%लाई वर्षभरि खान पुग्छ। खान पुर्याउनको लागि त जलवायु परिवर्तनको ज्ञान हुनु पर्यो नि यार। अनि पो ए यसपालि पानी पर्ने रहेछ, ए यसपालि खडेरी लाग्ने रहेछ, ए यसपालि मैले यो ठाउँमा खेती गर्नुपर्ने रहेछ भनेर थाहा हुन्छ। जलवायु परिवर्तनको नलेज छैन, खेती गर्यो, पानी चाहिने बेलामा पानी पर्दैन, जुन बेला पानी पर्छ त्यो बेला तपाईँहरूलाई पानी बढी हुन्छ। त्यस कारणले जलवायु परिवर्तनको नलेज जतिलाई छ त्योभन्दा 1% बढीलाई वर्षभरि खान पुग्छ। 44%लाई जलवायु परिवर्तनको नलेज छ, त्यही भएर 45%लाई वर्षभरि खान पुग्छ। जलवायु कतिवटा क्यारेक्टर छ जलवायुमा? 4 4 4 44। जलवायु 44, वर्षभरि खान पुग्ने 45 है, खान नपुग्ने 55 भइहाल्यो। राष्ट्रिय कृषक दिवस कहिले मनाइन्छ? यो एकदमै सजिलो क्वेसन हो, यो क्वेसन पनि एक्जाममा सोध्छ। 2070 सालमा हामीले पहिलो पटक कृषक दिवस मनायौँ, राष्ट्रिय कृषक दिवस 70 सालमा। कृषक भनेको सधैँ समाजको जेठो मान्छे हो, उसलाई सम्मान गर्नुपर्छ, जेठो मान्छे हो। उसलाई सरकारले सतायो, धेरै सतायो, सरकारले घरि मल दिँदैन, घरि उसको सामान बिक्री हुँदैन, फलाउँछ, घरि उखुको मूल्य पाउँदैन। जेठो, देशको सबैभन्दा जेठो वर्ग हो कृषक। कृषकले फलाएको खाएरै डाक्टर बन्ने हो, फलाएको खाएरै चाहिँ टिचर बन्ने हो। त्यही भएर कृषक जेठो हो, उसलाई सताउनु हुँदैन। जेठ 27, त्यही भएर जेठ 27मा हामी राष्ट्रिय कृषक दिवस मनाउँछौँ मित्रहरू। ल अर्को क्वेसन रहेको छ, टाइप 2 र टाइप 1 को मैले ब्यालेन्स गरेको छ। एक्जाममा टाइप 2 ले पनि सताउँछ तपाईँहरूलाई, ध्यान दिने, आइडिया लिने। चिया दिवस मनाउन सुरु 54 सालमा, कफी दिवस मनाउन सुरु 62 सालमा भनेको छ। कुरो के हो यहाँ? कुरो के हो? कुरो के होला अब भन्नु त मलाई। कुरो 54 सालमा मनाउन थालेको भएर 2082 सालमा 29औं चिया दिवस मनायौँ हामीले। चिया दिवस एक कप चिया 15 रुपियाँको खाने, वैशाख 15मा चिया दिवस मनाउँछौँ। कफी भनेको शिर दुखो, मेरो शिर दुखो, शिर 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 भनेको मङ्सिर, शिर दुखो भने एक कप कफी खाने। र एक कप कफी खाँदाखेरि पनि एक्लै कफी खान त मन लाग्दैन होला नि त होइन? कफी खान त कोही मान्छे होस् जस्तो लाग्छ होइन, छेउमा होस् जस्तो लाग्छ, दुईजना मिलेर कफी खाने होला, दुईजना मिलेर होइन। यसरी दुईवटा एनालाइसिस गरौँ र कुन राइट हो यसको पनि कमेन्ट गर्नु होला। क्वेसन नम्बर 19 लेखेर तपाईँहरूलाई अर्को एउटा क्वेसन पनि छ यहाँ। 2082 साल वैशाख 1 देखि 7 गते कतिौँ वन्यजन्तु सप्ताह मनाइयो भनेको छ। वन्यजन्तु सप्ताह सधैँ वैशाख महिनाको पहिलो हप्ता। कमेन्ट गर्नुहोस् त, वन्यजन्तु सप्ताह वैशाख महिनाको पहिलो हप्ता, यति कमेन्ट गर्नुहोस् है, कन्जुसाइ नगर्नुहोस्। वन्यजन्तु सप्ताह वैशाख महिनाको पहिलो हप्ता।
अनि कहिले मनाउन थालियो भन्दा 53 है, 2053 सालमा मनाउन थालियो। 53मा मनाउँदा 83मा 31औं हुन्छ, त्यही भएर 82मा 30औं है, 82मा 30औं, 30औं राइट आन्सर हो, 30औं राइट आन्सर हो। वन्यजन्तु सप्ताह वैशाखको पहिलो हप्ता, वैशाखको पहिलो न्यु इयर मनाउन दिने वन्यजन्तुलाई होइन। वन्यजन्तुसँगको इन्टरेक्सन घटाउने, हानि नोक्सानी यत्तिकै कम हुन्छ होइन, द्वन्द्व र नोक्सानी कम हुन्छ, घटाउँ वन्यजन्तुसँगको इन्टरेक्सन, त्यो त्यस्तै केही समथिङ नारा छ लास्टमा चाहिँ हानि नोक्सानी जोगाउन सक्छ वन्यजन्तुसँग जति हामी बुझौँ वन्यजन्तुको आनी बानी, घटाउँ द्वन्द्व र हानि नोक्सानी भन्ने नारा छ। र तपाईँहरूको पालो, तपाईँहरूलाई यति तिनवटा क्वेसन र अस्तिको क्वेसनमा पनि धेरै साथीले कमेन्ट गर्नुभएको छ, जो यहाँसम्म आइपुग्नु भएको छ कमेन्ट गर्नुभएको छ, ढुक्क हुनुहोस्, तपाईँले काहीँ न काहीँ नाम निकाल्नुहुन्छ। यति मेहनत, यति डेडिकेसनको आवश्यकता छ, यही छैन अरूमा, अरूमा यही धैर्यता छैन, अरूले यही गर्न सकेका छैनन्, हामीले गर्ने नै यही हो है, हामीले गर्ने नै यही हो, यति गर्ने हो, यहाँसम्म जाने सल्भ गर्ने मान्छे। तपाईँहरूलाई म अहिले नै सुरुमै भन्न चाहन्छु, अब सुरुदेखि यहाँसम्म आएर हेर्नुभएको छ र गर्नुभएको छ भने now you are next candidates for civil service है। Thank you very much. अर्को एपिसोडका केही प्रश्नहरू भनेर राखेको छु, यो चाहिँ मैले यहाँनिर अहिले देखाउँदिनँ, धेरै लामो हुन्छ, नेक्स्टमै हामी डिस्कसन गरौँला। आनन्दसँग पढ्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यसपालि नाम निकाल्नुहोस्। धन्यवाद।